दाँत माझिँदैन होला कि मुख धोइँदैन, दाँत माझिँदैन होइन। 6 बज्यो। आलोक सर, ल Alok sir good morning.
Morning छ मर्निङ।
उठ्ने त होला नि हामी नि, के के हो सुत्ने एकछिन।
एकछिनमा सुत्ने हो। कति बज्यो?
मलाई पो ठग लागेको त लास्टै।
ओइ भोलि लागेन भन्दै थियो।
यस्तो के ठ्याक्क सुत्दाखेरि खुट्टा यस्तो ब्यान्ड गरेर सुत्यो भने अनि फेरि दुख्ने क्या। चिसो त फेरि लास्टै चिसो छ यो रनमती बाहिर निस्किने बित्तिकै चिसो छ। एकछिन सुत्ने हो त हामी।
कति बज्यो?
कति बज्यो? 6 बजे।
6:30 बजी ब्रेकफास्ट गर्ने हो।
6 बजे, 6:30 बजे ब्रेकफास्ट पनि हो। ल त्यसै नै आधा घन्टा सुतेर उठेर ब्रेकफास्ट खाएर के छ, अब दाँत माझिँदैन होला कि रे नुवा। So good morning from Isaru. So अहिले चाहिँ हामी चाहिँ इसारुमा छ होइन। सो अहिले चाहिँ हामी उठिसक्यो। यताको माहौल चाहिँ यस्तो छ। इसारू बसेको भएर सनराइज भ्यूहरू चाहिँ मिस भयो। ल गयो त दिदी।
ल।
अहिले चाहिँ हामी यता इसारू भन्ने ठाउँबाट निस्किएको। हाम्रो हिजो स्टे चाहिँ यता लालीगुराँसमा भएको थियो होइन। सो जे होस् एकदम राम्रो भयो स्टे पनि। अब चाहिँ हामी दोबाटो, सायद यहाँबाट हामीलाई दोबाटो जानु चाहिँ 1 घन्टा जति लाग्ला। यो चाहिँ 1 घन्टा, मलाई 1.5 घन्टा पनि लाग्न सक्छ, के के हुन्छ। अनि दोबाटोबाट चाहिँ हामी उता हिडन लेकतिर जाने प्लान छ। सो आज चाहिँ हिडन लेकै पुग्नु पर्ने छ जसरी पनि। केटाहरू अगाडि बढिसकेको छ। बाहिरपट्टि पुगिसक्यो केटाहरू त। फेरि केटाहरू त प्रो, दुईजना प्रो केटाहरू पऱ्यो। केटाहरूले मलाई एक दिनमा दुई दुईवटा काम हिँडाएर खत्तम बनायो हो। आफू यहाँ अहिले लट्ठी टेक्नु पर्ने भइसक्यो बिहानै 2-3 मिनट हिँड्दै। एउटा कुरा चाहिँ के भन्न बिर्सेछु भने हिजो हामी इसारो आएर बस्यो होइन। इसारको हाइट चाहिँ 3137 मिटर हाइटमा रहेछ फ्रम सी लेभल होइन। अहिले चाहिँ हामी इसारोबाट हिँडेर पनि माथि आइसकेको छ, लगभग 20 मिनट जति हिँड्यो। अनि यहाँबाट चाहिँ पहिलो माउन्टेन भ्यू देख्यो है त। अन्नपूर्ण साउथ होइन त। अनि यतापट्टिको चाहिँ हिमचुली, अनि यता गङ्गापूर्ण भनेको कुन यतातिरको हो? फिस्टेलभन्दा यता साइडको, यतातिर चाहिँ गङ्गापूर्ण होला। यो चाहिँ फिस्टेल भइहाल्यो। इसाराबाट थोरै माथि आएको, पुरै आइस जमेको देखिहाल्यो भने यस्तो छ हो। बा पुरै आइस जम्यो हेर्नु न। के हो फ्रोजन पुरै? बाफ्रे, आउँछ नि यार, पुरै आइस जमेको रहेछ त। ल
यो यसमा मैले के भन्नु खोजेको पर्दैन तपाईँलाई।
उ गरेर आउनु पऱ्यो भन्नु पऱ्यो।
ऊ त्यो एउटा सेतो ढुङ्गा देखेको छ नि पहिला, ऊ त्यो बिचकोमा, अनि त्यहाँ, अनि यसमा, अनि यसमा।
बिचको अनि यसमा यसमा यसमा
टेक्यो नि गाडिन्छ कि गाडिन त गाडिँदैन नि त,
गाडी नै होइन, यो आइसमा टेक्यो भने चाहिँ चिप्लिन्छ।
ढुङ्गामा टेक्नु कि अरूमा नटेक्नु?
आइसमा टेक्यो भने चिप्लिन्छ। बाफ्रे भन्छ कहाँ यहाँ टेक्नु पऱ्यो,
ऊ त्यो सेतो ढुङ्गा, ऊ त्यो तलकोमा, त्यसमा
त्यो चाहिँ हो त्यसमा हो। अनि यो यता यता माथि माथि
टेक्नु पऱ्यो,
माथिपट्टिको
हो यसमा
यता टेकेर यता बाफ्रे पुरै फ्रोजन छ त यार, पुरै फ्रोजन रहेछ है लेक चाहिँ।
माथि पनि भयो। हो, ल सही।
लेक भन्दा यो त के हो, खोला हो कि के हो खास यस्तो खोल्छ?
खोलायो नि,
पुरै त आइसै बगेर आएको हो कि जमेको है?
आइस भएको हो कि बगेको होइन, यहीँ पानी जम्यो हो कि।
ल फाइनली अहिले चाहिँ हामी दोबाटो आइपुग्यो। यहाँ चाहिँ अब रेस्टुरेन्ट छ, प्लस बस्नुको लागि होटल पनि भइहाल्यो। 24 hours hot shower, 24 hour hot shower भोलि नै अर्कै छ भने। अनि खास यता तलबाट जाने हो, म चाहिँ यहाँ तल एउटा कुरो देखाइदिउँ भनेर आएको। यतातिर त पुरै फ्रोजन भइहाल्यो, you can see as well होइन। सो यहाँनिर अर्को चाहिँ हजुर आलोक, ऊ बा त यहीँ रहेछ त। सो यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है त, यो चाहिँ पुरै यहाँ पानीको ड्रम रहेछ। अनि यहाँबाट चाहिँ पुरै आइसक्यो नि यो पुरै यस्तो दामी के। ल पुरै नेपालको झन्डा राखेर होम माने पेम्बे सहितको कस्तो दामी भ्यू छ, नजारा चाहिँ बवाल छ नि। ल हेलो, हामी पोखराबाट
कहाँबाट होला? कहाँ बस्नु?
हिजो इसारा बसेर
आज कहाँ पुग्ने?
आज खै माथि त्यो लेकै पुगिन्छ कि हिरण लेक। हजुर बाजेहरू पनि जाने हो, बाजे हिजो सँगै बसेको हामी।
ऊ बाजेहरू नि जाने। ए
Mister Eric, good morning, nice to meet you again.
Morning, morning. Meet you.
के छ बा, के छ, खाजा खान लाग्नु भयो तपाईँहरू?
हामी त माथि घुमेर आएको
ए उता माथि भ्यू पोइन्ट गरेर आउनुभयो हो?
हो।
यहाँबाट कति माथि हो बुवा?
दुईवटा सुप बनाइदिनुहोस् त, प्लेन सुप।
बुवाको अलिअलि कान चाहिँ कम सुन्छन्।
अलिअलि पिरो हाल्यो भने चाहिँ के फरक पर्छ त?
सो यहाँबाट कति माथि हो बुवा?
अलिक छिटो है, हामी भ्याउँदैन आज पुरै पौडीबाट चाहिँ उहाँ घुर्चोक भएर जाने हो क्या।
एकछिन पहिला गेस्ट पहिला गेस्ट सिद्धाउँछ नि।
कता गयो त खोइ छोरा?
बा? यहाँबाट मुल्दै भ्यू पोइन्ट चाहिँ कति माथि हो?
यहीँ माथि निकै छ हौ।
निकै छ, कति आधा घन्टा 45 मिनट, आधा घन्टा 45 मिनट है।
त्यस्तै लाग्छ होला, 30 मिनट जति लाग्छ। राम्रो छ नि ठाउँ, हामी त त्यो अर्को बाटो गएको।
त्यहाँ उता डाँडाबाट सिधा माथि गएर आउनुभयो। ए ल बा, त्यसो भने अगाडितिर भेटौँ ल।
राम्रो छ नि त्यहाँ। आज पौडी बस्ने तपाईँहरू घुमेर गयो भने पुग्छ,
खै त्यतातिर होटल बन्द हुन्छ अरे नि त, कता कता
मजाले पुग्छ क्या, मजाले पुग्छ।
होटल बन्द हुन्छ अरे, कता कता होटल बन्द हुन्छ भने अरे नि त, माथितिर कता कता बन्द हुन्छ अरे भन्ने छु त्यो।
कहाँ बन्द हुन्छ अरे? आज छैन अरे?
आज त छ होला, भोलि कि कहिले चाहिँ बन्द हुन्छ कि जस्तो कुरा गर्दै थियो।
होइन, यो एक गतितिर भोलि त मसन्त हो।
त्यहाँ तपाईँको बुहारीले त्यही भन्दै थियो, तपाईँको बुहारीले त्यसो भन्दै थियो कि कहाँनिर।
ए तल हुन पनि सक्छ, तर आज त खुल्छ।
ल बा मासतिर भेटौँ ल।
आज बसेर भोलि फर्किने त हो, बन्द गरेर भोलितिर गर्छ होला।
ए ए हो र, कता मासतिर कुन ठाउँको चाहिँ बन्द हुन्छ भन्दै थियो?
कुन ठाउँको बन्द हुन्छ र? आज
आज त हुन्छ, भोलि यता बयली कि कतातिरको चाहिँ बन्द हुन्छ भन्थ्यो।
बहिलीको तपाईँहरू भोलि बहिली बस्ने हो र?
भोलि बयली बस्ने होला
भोलि बहिली पनि मान्छे भइहाल्छ
हो, बयलीमा भएन भने चाहिँ अलि उता कता गएर आउनुपर्छ होला भने जस्तो कुरा गर्दै थियो। ठिकै छ, हेरौँ।
हुन्न, खुल्ला हुन्छ नि। यहाँ आयो भने भयो नि भोलि फर्केर।
त्यही त, त्यो त टुरिस्ट, त्यो पनि हो।
कहाँ हुन्न, त्यसो हावा कुरो कहाँ खुल्ला र हुन्छ, त्यसो अर्कोलाई आयो त।
ल हेरौँ के के हुन्छ। उहुइ कता हो ल, कता त्यहाँ रहेछ नि त भाइहरू, माथि रहेछ त यार। त्यहाँ भेटेको भाइहरूलाई भेटेर निस्किनु पर्ला हो हामी यता जान चाहिँ यो तलबाट जाने हो। के हो अनि चिया कफी खाने हो र? खाम खाने भए के के हो? दोबारो
सुगर थोरै हाल, धेरै नहाल।
के छ सानो कान्छा, के खेलेर बसिया, गट्टा खेलेर बसिया कि हो?
हिजो सानो हामी त राति 2 बजी आइपुगेको।
कति बजी आइपुग्यो तिमीहरू?
6 बजे।
6 बजे?
दिदी छिटो हिँड्यो भने दिदी।
दिदी पनि 6 नै बजी हो आएको।
के हो तपाईँ त जति माथि आयो उति झन् जोसेर हिँड्नुभएछ त। बाफ्रे ल भ्यू त बवाल देखिँदो रहेछ नि।
हिँड हिँड गरे हो।
तपाईँ 6 बजी आयो नि, हिँड्ने त हो नि र।
धेरै हिँडेको नि, मलाई गाह्रो भएर उहीँ तल बसेको
हो नि।
सुन्नु है, यो भिडियो खिचेर मलाई यहाँ सेन्ड गर्नु नि, बल्ल डिलिट गर्नु।
हो। ल
होइन, आज बेलुका चाहिँ मलाई पठाइदिइहाल्नुहुन्छ।
ल गएँ त बाबु, गएँ है, बाई बाबु बाई। अर्कोचोटि आयो भने है त बाबु। अब
हामी चाहिँ आएको उल्टो ठाउँ होइन है फेरि।
मैले त यहाँ कस्तो पुरा मिलाउँदैछु यार, आउँदैन भनेर यार। अनि हिजो हामी चाहिँ तल मिसाराबाटै, इसारा भन्दा नि तल मिसारा भन्ने ठाउँबाट सँगै आएको थियो नि त भाइहरूसँग। अनि भाइहरूको होटल चाहिँ यहाँ रहेछ। अनि खास हिजो हामी यता माथि नै आउने कि भनेको, फेरि रात पर्थ्यो क्या, सो त्यही भएर अनि भाइहरूको होटलमा नि यसो भिजिट गरेर जाउँ भनेको। बवाल दामी भ्यू दिँदो रहेछ भाइहरू होटलबाट पनि।
फेरि यस्तो रेसमा चाहिँ आउनु हुँदैन
हिजो माथि आयो भने त केटा बवाल हुने रहेछ नि, बिहान सनराइज भ्यू है, बवाल हुने रहेछ यार।
बेलुका थाकिसकेको थियो अनि
खास त म त हिँड्थेँ क्या, खास आलोक थाकेर हो क्या। ल हाँसे तपाईँले पहिला, तपाईँले अनि यहीँ बस्दिउँ भने नि त नि, होइन? उसले आलोकले
तपाईँ हिँड्न सकेको छैन, तपाईँ उहाँ हामी 5 फेरि 7 मिनट 10 मिनट माथि ठाउँ छ, 7 मिनट तल छ। हिँड्न सके नसके त्यहीँबाट थाहा भइहाल्छ। म त हिँड्न सकेँ छैन, झन् आत्तिन्छ होला भने म पछि बसेको छु।
खास मलाई इसारामा चाहिँ छोडेर डाँडा काटेर अलि माथि आएर बस्यो भए चाहिँ म हिँडिहाल्थेँ नि। अनि जसरी नि
त्यस्तो होइन
अब बजेट जति सबै तपाईँहरूले बोके अरे क्या।
त्यो होइन, त्यस्तो होइन, के भयो भने चाहिँ इसारामा चाहिँ लास्टमा माथि ठाउँ नभएर क्या हो, ठाउँ नभएर त्यही एउटा अप्सन भयो। त्यो मेसारामा बस्यो नि ठिकै हुँदो रहेछ।
मेसारा बस्यो भए त झ्याउ नि।
भ्यू पनि राम्रै थियो, राम्रो त होइन, मेसाराबाट त राम्रै आउँछ नि हिमालको त
मेसाराबाट
होइन, जो चाहिँ जे जे भने पनि भ्यू चाहिँ दोबाटैमै राम्रो देखिन्छ ल, यहीँबाट राम्रो
हो नि।
अँ दोबाटो त्यहाँ त्यो बाहरू त माथि मूलदै भ्यू पोइन्ट गरेर आएर रहेछ नि त।
देखिन्छ।
बिहान गएर आएर
अँ बवाल भ्यू देख्छ रे यार।
5 बजी उठेर
4 बजे भन्थ्यो, अनि 5:30 5:45तिर निक्लेको थियो।
मेरो विचारमा मैले भ्यू पनि जानु पर्थ्यो नि त माथिको होटल।
मलाई होटेलमै, यही
यहीँ होटल आइपुग्यो भने दामी देखिने रहेछ नि।
होटेलबाटै देख्दो रहेछ त्यति,
हिँड
अनि मैले त भने होइन त बिहान हामी पनि जाने कि भन्दाखेरि अनि यता भने त
होटेलबाटै देख्दो रहेछ त्यो।
अनि
होटलबाट देखिँदो रहेछ।
कार्ड ल्यायो तलको ल्याएन त्यो तल होटल, एउटा होटल
खास अब मैले नि भनेको हो, तपाईँले नि भनेको हो, अन्जनले नि भनेको हो। अब भोलि बिहान हेर्ने भ्यू। ल फेरि अर्को फ्रोजन भएको ठाउँमा आइपुग्यो। एकचोटि चिप्लेर लड्नुपर्छ कि हो? चिप्लिन्छ होला है?
त्यहाँबाट आउनुहुन्न है, त्यहाँबाट आउनुहुन्न, यता बेसी
यहाँबाट होइन तलैबाट आउनुपर्छ,
चिप्लिन चाहिँ 100% चिप्लिन्छ होइन त?
यहाँबाट त्यहाँ जानु, यहाँ त गइहाल्छ नि, तलैबाट जानुपर्छ।
100% होइन 400% चिप्लो।
तलको त्यहाँ गएर अनि टेकेर अनि जानुपर्छ होला। आलो कसरी गयो?
म त ऊ त्यहाँ तल तल अझ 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 देखेँ म
मेरै बाटो आयो भइहाल्यो नि। यस्तो है लट्ठी भयो भने चाहिँ सजिलो हुँदो रहेछ फेरि।
कहाँ रे?
लट्ठी भयो नि
तल टेके हो, यहाँ तल होइन,
अँ त्यो रुखबाट यतापट्टि रुखमा टेक्ने।
त्यही त
अझ तिमीले उता टेक्यो, हामीले त सिधै यताबाट माथि जम्प हानेको।
यहाँबाट
अँ ए
यहाँ अलि खतरा भयो नि त, आफूहरू जम्पर पऱ्यो, त्यो जम्पर परिन
जम्पर।
म त एक हप्ता पछि हाल्छु
ल मिठो वाकिङ हुँदैछ अहिले चाहिँ।
बिहान हालिहालेँ।
ठ्याक्क लाएर हामी दोबाटोमा चिया खाएर अगाडि बढेको।
केटाहरूले, म एक हप्ता पछि हाल्छु।
पुरै जङ्गलको बाटो छ।
अँ जङ्गल बाटो
जङ्गल पनि फेरि पुरै नेसनल फ्लावरको चाहिँ जङ्गल हो होइन त। ऊ माने भेम्बे है त, देउराली ओम माने भेम्बे भन्दा नि देउराली होला। देउरालीमा यसो फुल चढाएर जाऊँ न हामी पनि। केटाहरू चाहिँ अगाडि बढिसक्यो, जताबाट नि माउन्टेनै देखिएको छ। केटाहरू चाहिँ सब तलतिर अगाडि बढिसक्यो, म चाहिँ एक्लै छु। मान्छे बोलाउने तरिका ए आनन्द बिस्तारै ढुक्क बिन्दास। भ्यू त यस्तो बवाल छ, it was life time experience क्या, बवाल भ्यू देखेको छ भने। तपाईँको माउन्टेन भन्नुहोस्, यहाँको यो जुन सिनारियो छ नि, whatever, so it was awesome यार, बवाल छ बवाल। यहाँ चाहिँ बोर्ड राख्दैछ होइन, यो चाहिँ दो बाटो, यो चाहिँ हामी यता अहिले दो बाटो हुँदै आयो। अनि आज हामी चाहिँ यता हिरन लेक जाने हो। सो भोलि चाहिँ फेरि खोप्रा जाने भन्ने प्लान छ। भोलि चाहिँ हामी फेरि यता हिरन लेकबाट फेरि ब्याक टु यही ठाउँ भएर यहाँबाट चाहिँ फेरि यो बाटो हुँदै खोप्रा जाने हो है त। सबै ठाउँमा यस्तो साइनबोर्डहरू राख्दैछ। सो तपाईँहरू चाहिँ आउनुभयो भने त्यस्तो मुस्किल चाहिँ छैन है, तपाईँहरूले नि इजिली पत्ता लगाउनुहुन्छ। त्यही पनि जो कसैलाई सोद्धा नि भनिदिइहाल्छ, टेन्सन छैन त्यसको लागि। अहिले चाहिँ हामी उता पारिपट्टि आएर हिँडेर यहाँ आएर बसेर चाहिँ एकछिन रेस्ट गरेको।
सजिलो छ, त्यस्तो गाह्रो त छैन।
केटाहरू यता छ, यता ब्याग राख्यो। यसलाई चाहिँ के भन्छ, यसलाई
यो विश्राम स्थल भन्छ।
पूजा गर्ने ठाउँ रहेछ
कहाँ विशाल विशाल हुन्छ जे पायो त यार।
यो त, पूजा गरेर जस्तो पैसा चढाएको छ नि,
हजुर नि, यो त पूजा गर्ने ठाउँ होला कि,
रेस्ट पनि गर्ने हो हुन चाहिँ।
रेस्ट गर्ने ठाउँ। प्लस पहिला त त्यो यस्तो उसमा माने पेम्बे जस्तो बनाउँथ्यो नि त होइन,
अँ त्यो चाहिँ मान्य प्रेमी।
देउरालीमा फुल चढाउला भन्छ नि, हो त्यही हो ल, फुल चढाउने ठाउँै हो।
हो क्या तपाईँ
कति बजी खाने हो चौचो?
के खाना आतुर यार अहिले भर्खर त खाजा खाएर हिँडे।
होइन फेरि वहीँ पुग्दा होटल पुग्दै निक्लिनु पर्ला चौचो भनेर हो होइन?
चाउचाउ नि साह्रो भएर आएर
यसरी होइन
होइन कि त्यहाँ अघि त्यो टाढा उसमा त त्यो दोबाटोमा त जगेट एकछिन खोलेर राखेको यसो भित्र हात हालेको त पुरै त्यो हो कि ऊ पानी भिजाएको जकेटभित्र हात हाले जस्तो भइरहेको, चिसो भइरहेको यस्तो हात हाल्दा त।
आइसी
मेरो पसिनाले भिजेको छ
ल खाऊँ त नि चाउचाउ खाऊँ भयो,
अलिकति माथि गएर खाने कि
खाइदिउँ एक एकवटा चाउचाउ खाइदिउँ।
एउटा होइन एउटा खाने हो।
अँ अँ
माथि गएर हेरौँ न, माथि गएर हेर्ने कि माथिबाट यसो घरहरू देख्यो भने त त्यहीँ खाएर अनि बल्ल अब एकछिन बस्ने जाने।
यो अलि अलि माथि जाने, अलि माथि जाने।
ल त्यो पनि ठिक छ। ल
देख्थेन भने नि अब एकछिन माथि हेरौँ कहाँसम्म बाटो छ।
अब आधी घन्टा जति हिँडेर नि
एकछिन बसेर जाउँ त्यसो भने कि निस्किहाल्ने हामी
आधा घन्टा 13 भयो, 10 13
15मा जाने। ल
15 बजी उठ्नु उठ्नु तपाईँ उठिहाल्नु।
14 भयो।
म हिँडेको छु त यार, यत्रो हिँडेको छु
तपाईँ सबभन्दा यहाँबाट हिँड्न ढिलो तपाईँ हिँड्छ कि।
बिहान 7 8 9 10 हेर्नु त 4 घन्टामा हेर्नु त तल कहाँ हो त, तलबाट यहाँसम्म आइसक्यो।
ऊ त्यो चाहिँ हिजो त्यो एउटा एउटा घर थियो नि, के अरे
अँ
कहाँ छ एउटा मात्रै? ऊ त्यो माथिको भने
मिसारा भने तपाईँले?
मिसाएर आउने ऊ यो तलको,
अँ हो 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 त्यो चाहिँ मिसारा होला। तर हामी त्यता आएर यार
कहाँ देखेको छ यार एउटा मात्रै घर?
उहाँ यसको लास्टमा के त्यो ठुलो पहाडको तल माथि क्या
ऊ त्यो माथि भने जङ्गल बिचमा होला, त्यही होला मिसारा भने चाहिँ त्यही होला।
किनकि त्यसले चाहिँ यो
मिसारा, त्यहाँ एउटा मात्रै घर थियो नि त।
भ्यू देखेको थियो क्या त्यसले चाहिँ,
हामी हिजो बसेकोले यतापट्टिको भ्यू देखिन्थेन होइन, त्यसले त्यहाँबाट चाहिँ यतापट्टिको भ्यू देखिन्थ्यो कि अन्नपूर्ण
हो हो मिसारा चाहिँ त्यहीँ हो ल,
हुनसक्छ त्यो मिसारै होला।
सहर।
अनि यसको पहाडको तल चाहिँ होला इसारा
तल चाहिँ इसारा, यो पहाडको तल चाहिँ इसारा होला।
अँ यसको यस्तो इसारा,
होला होइन, त्यही हो नि।
अब नभए नि हो आफूलाई भन्न नमिल्ने, अब के गर्नु गाह्रो छ।
टाढा पानी नै हो त्यो आगो बालिरहेको छ
टाढा पनि घान्द्रुक हेर नि, त्यही उता त घान्द्रुक देख्यो नि, त्यो धुवाको भन्दा उतापट्टि हेर नि घान्द्रुकी, घान्द्रुक त्यो भयो।
हाम्रो चाहिँ देख्यो हो
यो चाहिँ टाढा पानी भइहाल्यो धुवाको ठाउँ, यता मिसारा भयो,
त्यो बाटो।
यो इसारा भयो।
मिसारा इसारा दोबाटो, यो चाहिँ दोबाटो
त्यो माथिको त्यो भ्यू टावरमा नि भ्यू पोइन्टमा नि होटेल रहेछ है,
भ्यू पोइन्टमै रहेछ होटल।
त्यहाँ जस्तो रहेछ त्यहाँ नि।
अँ होला त्यो होइन।
अनि स्विमिङ त्यो पिङ जस्तो रहेछ के। लागौँ 15 भयो।
ल ल ल
देखेँ देखेन चलेको, ऊ तलतिर झऱ्यो। इनर्जी त पुरै सक्यो नि। आलोक एकछिन वेट। ल अहिले चाहिँ हामी आज बिहान ट्रेकिङ स्टार्ट गरेदेखि कति 5 घन्टा हिँड्यो होला है, 5 घन्टा 4.5 5 घन्टा हिँड्यो।
अँ 7 बजी भनेपछि 8 बजी
अनि अब चाहिँ त एकछिन बसेर हल्का इनर्जी हालेर बल्ल निस्किनु पर्ने भयो। साथी चाहिँ हिँडे हिँडेछ। अघि हामीले चाहिँ त्यहाँ तल चाहिँ एउटा थार जस्तो पनि देख्यो क्या, माउन्टेन थार जस्तो, थाहा छैन माउन्टेन थार हो कि माउन्टेन सिप हो कि त्यो चाहिँ थाहा छैन, तर देख्न चाहिँ देख्यो, बवाल देखिएको छ यार। त्यो चाहिँ ल आलोक त रुकेन त, सोल्टी त डाँडै काटेर गयो त। भोक लाग्यो त अनि खाँदै जाने हो त अनि।
ल भोक लागेपछि पुग्दै पुग्दैन, हिँड्नै सक्दैन।
ए खाजा सबै मान्छेको झोलामा रहेछ नि, यत्रो फटाफट अगाडि। हामी त उहाँ अघि बसेको ठाउँमा चाहिँ खाजा खाने भनेको।
म एक्लै खाइ। ल ल झोला बिसाउनु अब।
ए हो त नि, झोला चाहिँ बिसाइहालौँ है त।
के सबै एक कुन्डा खाने हो कि?
एउटा त खाइहाल्ला नि यार, एउटा चाउचाउ खाइँदैन र।
Please take your fruits.
फेरि झोला पल पार्दैन मेरो झोला छैन यहाँबाट।
त्यहाँ ठाउँ छ
ल अब चाहिँ हल्का चाउचाउ साउचाउ खाएर जानु पऱ्यो।
खैहरू ठाउँ लागेको छ क्या, यत्रो पानी खानु पऱ्यो।
ल हामी चाहिँ अहिले अब यस्तो ठाउँमा आइपुग्यो होइन, कत्रो ढुङ्गा हो यो माथिको यार, बाफ्रे। आज हाम्रो डेस्टिनेसन चाहिँ त्यहाँ हुनसक्छ, अथवा हामी त्यहाँ गएर लन्च सन्च खाएर यता हिरन लेक जाने, हिरन लेक गएर फर्केर आएर चाहिँ कुरो एउटै हुन त, बस्ने चाहिँ त्यहीँ बस्ने हो क्या। यहाँले लन्च खाने, ब्याग स्याग राख्ने, हिरन लेक जाने, हिरन लेकबाट फर्केर आएर त्यहाँ बसेर चाहिँ जानु। यो कस्तो खाने पानी नै होला नि यार है। पानी भर्नु पऱ्यो यार म त।
पानी हो बाफरे, भरियो पानी, क्लियर नै छ पानी तर आउने हो।
खै म नि भरिहालौँ।
हल्का यो त के देखा र होइन, केही देखा छ र त्यस्तो छैन।
फाइनल्ली आइपुग्यो, आइपुग्यौँ,
स्वर्ग हेर्ने हो गाइस, स्वर्ग भने जस्तो रहेछ त है। अब हाम्रो फाइनली बस्ने डेस्टिनेसन भने चाहिँ आइसकेको छ। त्यसो भने हामी आज चाहिँ यो अगाडि देखाएको होटलहरू मध्ये कुनै होटलमा बस्छौँ अनि यसो खानासाना खाएर भ्यायो भने चाहिँ आज नि यता हिडन लेक जाने, सो हिडन लेक जाने अनि बेलुका फर्केर आएर यहाँ बस्ने, अनि भोलि चाहिँ खोप्रा जाने भन्ने प्लान छ। किनभने आज हिडन लेक जानु पायो भने चाहिँ भोलिलाई अलि इजी हुन्थ्यो भनेर क्या। सो भोलि फेरि खोप्रा पुग्नु छ नि त, फेरि खोप्रा पुग्नु सकेन भने तल नै बस्नुपर्ने हुन्छ। हामी चाहिँ पर्सि खोप्राबाट भ्यू पोइन्ट खोप्राबाट चाहिँ भ्यू हेर्ने भनेर।